भाइरल नभएको त तपाईँले मलाई के लेख्नु भएछ र अनि रिसाउँछु। अब त्यसपछि हेर्नु है, यी सबै नेताहरूको मैले बुझिसकेँ क्या, आन्द्रो छामेँ क्या मैले। कृष्णबहादुर महराले पनि स्वीकार गर्नुभयो राजालाई। माधव कुमार नेपाल, पूर्व सभामुख कृष्णबहादुर महरा, यी दुईजनाले चाहिँ ओके गरे है। पहिल्यैदेखिको कुरो मैले आज खुलासा गरेँ है। किन मैले माधव नेपाल भन्थेँ भनेको यही हो है, अन्तिम खुलासा है। मैले अहिले बिचमा 2018 इस्वीसम्म चाहिँ सम्पर्क गरेको छैन।
यतिखेर हामी जुन पूर्व राजा ज्ञानेन्द्र शाहको निर्मल निवास अगाडि छौँ र यहाँ आज पूर्व राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ त्रिभुवन विमानस्थलबाट यहाँसम्म आइपुग्दाखेरि राजावादी समर्थकहरू निकै नै यहाँ उपस्थित थियो र विमानस्थलमा पनि उपस्थित थियो भने यतिखेर उहाँ त निर्मल निवास आउनुभयो र भित्र पस्नुभयो र समर्थकहरूलाई चाहिँ के सन्देश छ, उहाँहरूले अब आउने कार्यक्रमहरू के छ भन्ने विषयवस्तुमा उहाँ मातासँग केही जानकारीहरू लिने कोसिस गर्दैछौँ।
धन्यवाद। काठमाडौँ अनलाइन मिडिया भन्नुभयो होइन पहिलोचोटि, र सम्पूर्ण हेरेर बस्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। म माता सबिता आचार्यको तर्फबाट सम्पूर्ण देश र विदेशमा रहनुहुने फ्यान फलोवर्सहरूलाई अब आजको कार्यक्रम त एयरपोर्टदेखि निर्मल निवाससम्म आइयो होइन, तपाईँहरू पनि त्यसै गर्नु। मान्छेको लाखौँको भिड थियो भन्नुपर्छ। यो लाखौँभन्दा करोडौँ भिड लाग्ने तयारीमा थिए। कोही टाढा भए, कोही पूर्व पश्चिम उत्तर दक्षिण, कोही व्यापारी छन्, त्यस्तै छ। हामी त पहिल्यैदेखि लागेकै छौँ। 19-20 वर्षदेखि एउटै सेवामा, एउटै पेसामा, एउटै कुरामा आबद्ध भएर अडिग भएर माता सबिता आचार्य लागेकै। तपाईँहरूले पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। आजभोलि धेरै मान्छेले बोल्दा ओहो मेरो पछि त मान्छेको भिड रहेछ है, लाग्या रहेछ, कुरो त सही बोल्या रहेछु पहिल्यैदेखि भन्ने। यहाँ माताजी पनि बोल्दै हुनुहुन्छ, 2-4 वर्षदेखि धेरै माताहरू पनि अहिले भेटेको छु, देखाएको छु। अनि मै जस्तो कुराकानी गर्नुहुन्छ, ए भाषा फरक होला, बोली त एउटै बोले। किनभने एक्लै 19 वर्ष अगाडिदेखि बोलेको केटी एक्लो थिएँ क्या, ऊ त्यता देख्दा पनि ऊ त केटीले राजा आउँछ भनेको छ हौ, हो र पत्याउने कुरो हो र यो भन्थे कि। अनि यसो कलेज जान्थेँ त्यता पनि, अँ उसले राजा आउँछ भनेको थियो नि, त्यो पनि त्यसै भन्छन् भयो। म त्यो कलेजै पढ्न छोडिदिनु पऱ्यो। हेर्नु होला, भविष्यवाणी गर्दा गर्दै देश र दुनियाँको, देश र विदेशको, देश र विदेश पनि जाने गर्छु। विदेशमा भएका नेपालीहरूलाई आऊ नेपाल भनेर, फर्क नेपाल फर्क, अब राजा फर्किने हो भनेर अर्थ्याएको अर्थ्याइ नै छु। अब हजुरको लगभग 19 घन्टा खट्छु। अब आजको कुरातिर जाने अरू कार्यक्रम मलाई केही थाहा छैन। राजा झापाबाट निर्मल निवास आफ्नो घरमा सवार हुनुभएको हो। राजा आउँदाखेरि हामी पोहोर पनि पोखराबाट यहाँ हुँदा हामी यसै गरी आएका हौँ। हिँड्दै आइयो, हिँड्दा पनि सजिलै रहेछ, किन पो गाडी चढ्ने हौ, खुट्टा पनि गलेनन्। एकछिन एकछिन स्कुटरमा मेरो त यहाँ साथी प्रहरी साथी नै हुनुहुन्थ्यो, रिटायर हुनुहुन्छ उहाँ होइन, उहाँसँग आएँ सजिलै, ल्याउनु भयो मजाले नै। अब माता भने नमस्कार गर्दै पनि आइयो। बाटामा एउटा कुरो सुने अचम्म लाग्यो, यो चोर घन्टीलाई मुर्दाबाद भने सुने, अनि यो कुकुरलाई लाउने घन्टी मुर्दाबाद भने पनि सुने। मलाई त्यहाँ चाहिँ बडो एकछिन हाँस उठ्यो, एकछिन चाहिँ धेरै हाँस्न पनि हुँदैन, यता पेट दुखिया छ फेरि उस्तै छ, त्यसले गर्दा अलि रेस्टमा पनि छु, बिरामी छु। तपाईँले पनि यसो माता नै हो कि भन्ने ठानेर यसो हेर्नुभयो र इन्टरभ्यू दिने कि भन्नुभयो। अब यो कुरा धेरै नबोलिकन सबै राख्नुहोस् है, फेरि आधा उधी नकाटिकन मेरो सबैले हेर्नुहुन्छ है। अब यहाँ कुरा के भने राजा ज्ञानेन्द्रको 3 चोटि राजा बन्ने जोग, 2 चोटि अप्ठ्यारो अवस्था टार्नुभयो। अबको 82को अप्ठ्यारो पनि राजा ज्ञानेन्द्रले नै टार्ने हो, अबको होइन अस्तिको अप्ठ्यारो टार्ने भनेको राजा ज्ञानेन्द्रले नै हो। त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्ने नै हो। त्यस कारणले अब के बुझ्नु तपाईँले भने राजाको समय आयो। के आयो? राजाको समय आयो।
समय आयो।
हजुर। अब दुर्गा प्रसाईको बारेमा 2078-79 देखि बोल्ने प्रधानमन्त्री हिरो पटक पटक ए यो माता बौलाई छ कि क्या हो, अहिले दुर्गा प्रसाईका अगाडि पछाडि सबै छन् है, बुझ्नुभयो सबै है। हाई हाई दुर्गा आऊ पो भने त्यहाँ धेरैले, हामी राजा आऊ भन्दैछौँ, धेरैले दुर्गा आऊ भनिरहेको थिए। भनेको राजा पनि आऊ, पछाडि दुर्गा पनि आऊ भने देखियो। यो भिड त सबिता आचार्यले कहल ल्याइदिएको हो नि। एउटा बिउ चाहिँ रोपिदिएको थिएँ मैले, उहाँलाई थाहा छ है धेरै चाहिँ, एउटा बिउ रोपिदिए उहाँलाई थाहा छ, सन्तोष राजावादीलाई बिउ रोपिदिएको थिएँ मैले। आज धेरैजना सन्तोषहरू त लागि परेरै नै हिँड्नु भएको छ। म गुरु माता हो, म चाहिँ किन हिँड्ने त? मैले त्रिशुल बोक्ने कुरो भएन, मैले खोइ के जाति हतियार बोकेर मुर्दाबाद भन्न मिलेन।
म सबैको माता हुँ, तपाईँको पनि हुँ, बुद्धिस्टको पनि हुँ, क्रिस्चियनको पनि हुँ, हिन्दूको पनि हुँ, अर्को मुस्लिमको पनि हुँ, सबैको हुँ नि त। मैले खालि हिन्दू भन्न पनि भएन, हामी सारा सनातनी एक भएर मिलेर बसेको यो समुदाय, यो समाजलाई हामीले क्षण बनाउनु पनि हुँदैन। यो सारा विश्वलाई शान्ति गराउनु नै नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि। यो देवभूमिलाई शान्त गराउनको लागि, यो नेपालको अप्ठ्यारो टार्नको लागि श्री 5 सरकार ज्ञानेन्द्र सरकारको मात्रै हात हुनेछ। र यो पितृको दोष छ। 2064 सालमा मैले संसद भवनमा बसेर भविष्यवाणी गरेँ है, त्यहाँ लगेँ है मलाई, यो आउने जाने ठिक छैन, यसलाई तुरुन्तै चेन्ज गर्नु, पश्चिमबाट आउने जाने भयो यो राम्रो होइन, यो यसरी अशुभको अनिष्टको सङ्केत भनियो। 64मा बोलियो, अस्ति 82मा भयो, 82मा पनि बाणी गरिदिएको थिएँ, के के भयो हेर्नु होला, तपाईँ आफै बुझ्नु। जो मसँग फलो गर्छ, मेरो निरन्तर हेर्छ, त्यसलाई मात्रै थाहा छ क्या पत्रकारजी। अब तपाईँले के बुझ्नु भने निर्मल निवासको अगाडि बसेर हामीले राजा कहिले आउने भनेर यहाँ बिन्ती गर्दै गर्दा जनताहरू अहिले आएर पोहोर परारदेखि धेरै चाहिँ अब चाहिँ चाहियो कि क्या हो भने बुझ्यो। म 19 वर्षदेखि त खपेँ भने हजुर मर्ने बेलासम्म म खपि नै रहन्छु, म वेटिङ गरी नै रहन्छु। राजाले के भन्नुभयो भने म पर्खिराख्ने छु जबसम्म समय आउँदैन। म के चाहदिनँ बाहिरबाट राजा राखेर म चाहदिनँ, म के चाहदिनँ जनताले मात्रै होइन दल सबै मिलेर नेपाली एक भएर राख्दा म ओके नै छु। जब जब समय सङ्कटमा आउँछ नि देश नेपालको, तब तब राजा ज्ञानेन्द्रको आवश्यकता पर्छ। पत्रकारजी, हुन त उमेर तपाईँ र मेरो वरपर के कति हो, म सानै हुँदाखेरि राजपरिवारको दरबार हत्याकाण्डपछि त्यो घटना हुँदाखेरि कपाल काटेर खौरिएर बारेको पुरै चाहिँ सबैजनाले उ गरेको मलाई याद छ। हामीले पनि 3 छाक हो कि कसो हो खाना नखाएको मलाई पनि याद छ। म 10, 12, 13 वर्षको पनि थिएँ कि थिएँ। मलाई राजाप्रतिको मोह त्यहाँदेखि छ। म काठमाडौँ 20 वर्ष अगाडि आएको, एउटा राजा चाहिँ हुनुहुन्छ अरे पारस शाह पनि, उहाँको बुवा ज्ञानेन्द्र राजा पनि भनेर म भेट्न आएको हजुर, गाडी चढेर आएको हजुर काठमाडौँ आउँदाखेरि 2 दिन लाग्दो रहेछ। अघिल्लो दिन हिँडेको भोलिपल्ट पो आइपुग्यो। हेर्नु होला, मलाई थाहा थिएन, रातभरि हातै हेरियो, हात हेर्दै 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 आइयो है। यहाँ आएर मैले राजा भेट्न एकजना पत्रकारसँग बिन्ती गरेँ। मेरो पत्र पत्रिकामा आइसकेको थियो, मलाई चिन्ने कुरो नचिन्ने कुरो भएन महाराजले। त्यसपछि महाराजले बिन्ती बिसाउनु भयो, म निर्मले मासमै आएँ। यहाँ आएर भेटेँ सरकारसँग, 2.5-3 घन्टा पहिलोचोटि नै कुराकानी भयो। त्यो त पटक पटकको कुरा गर्दैछु, अब त्यो त कति भेटियो, धेरै यति भेटियो उति भेटियो, के कुरो गर्नु। र मैले राजालाई जसै पटक भेटेँ त्यति नै पटक गणतन्त्र हुँदै थियो, माओवादीहरू जङ्गल थिए, राजा आउने कुरा मैले नआउने कुरा गरिनँ, आउने नै मात्रै कुरा गरिरहेँ नेताहरूसँग, पत्रकारहरूसँग, बुद्धिजीवीहरूसँग, बुढापाकाहरूसँग, भर्खरका युवाहरूसँग। अहिलेका युवा त के हुने, जेनजी बिचरा भाइ बहिनीलाई थाहा छैन। अघि ऊ त्यहाँ स्कुलमा उफ्रिँदै थिए, उनीहरूलाई के थाहा राजाको महत्त्व होइन हो। 2047 को संविधान हेर्नु हुन म अनुरोध गर्न चाहन्छु। 2047 को संविधानमा के छ त्यो हेर्नु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने सिधा सिम्पल हो नि त, तपाईँ पनि बिरामी हुनुहुन्छ क्या र यो के भन्छ यो काठमाडौँ अनलाइन मिडिया बिरामी भई भई पनि नमस्कार म्याम, किन ए म्याम भन्नुभयो नि त, बोल्दा तपाईँ राजावादी अनि ए म्याम भन्नुभयो नि, ल बहिनी भन्नुहोस् बरु, दाजु पनि राजावादी, दाजु पनि के यता बस्नु त आउनु त दाजु, उहाँ पनि राजावादी, उहाँका कुरा पनि सुन्छु म, उहाँ ठिक हुनुहुन्छ है दाजु। त्यसले गर्दाखेरि अब हेर्नु होला पत्रकारजी, राजा बिना देश रहँदैन। केपी ओली, रवि लामिछाने, सबिता आचार्य, तपाईँको नाम के हो?
मरिचमान तामाङ।
मरिचमान तामाङ, जोसुकै आए पनि हुँदैन। पहिलाका मरिचमान त गए क्यार नेता नै, ती त गतिलै थिए, हुँदैन हजुर हुँदैन। अब चुनावको कुरा आइरहेछ नजिकै, किन हतियार हराएको छ, लुटपाट भएको छ, चुनाव भन्दैछन् हौ, कसलाई कसले गोली हाने के हुने हो टुङ्गो छ अनि सेना लाएर चाहिँ चुनाव गराउने अरे, के हो यो? ऊ त्यहाँ एउटा प्रहरी चौकीमा त्यो लाहानतिर सेना राखिदिइसकेछ, लज्जा होइन यो? आज न्युज हेर्नुहोस् त कान्तिपुरमा होइन दाजु, सेना राखिसकेछ।
यत्रो नियन्त्रण गर्न पुलिस चाहिने।
सेना शासन हो कि यो टेको चाहिँ नि सेनाले अड्काइराखेको छ। सेनालाई गएर सोधौँ त, कहाँ हो हेडक्वार्टर गएर सोधौँ त, यो सेना शासन लागिसकेको छ कि? अनि लज्जा छ। राजा चाहिँ आउनुहुन्छ, दरबारमा बस्न मात्रै बाँकी छ, श्रीपेज लाउन मात्रै, अहिले त्यहाँ हुनु होइबक्सिन्छ, अब श्रीपेज लगाउन मात्रै बाँकी छ, त्यति मात्रै वेटिङ हो हाम्रो, अरू केही होइन। र तपाईँले के मरिचमान तामाङ पत्रकारजी, तामाङजी, तपाईँले के बुझ्नु भने हामी सनातनीहरू मिलेर बसेकोलाई खलबलाउने कार्यक्रम भएको छ यो गणतन्त्रले, यो संविधानले, यो सङ्घीयताले। यो सङ्घीयता संविधान मानेर आएको ती नयाँ पार्टीहरू, त्यो रवि कविहरू को को छन् अनि के का पछि लाग्यो, हुल के को लागि? बुझ्दैनन् मान्छे, चिनिँदैन, चिन्नु पर्दैन, अलिकति पनि चिन्नु पर्ने हो नि त। त्यसपछि यो कुरा तपाईँहरूले, हजुर, यो कुरा तपाईँहरूले के बुझ्न पर्छ भने राजा आऊ देश बचाऊ। अब राजाको लागि हेर्नु त, हामी हाम्रो बुवा आमाभन्दा प्रति र हामी प्रेम गर्छौँ क्या, बुवा आमा जत्तिकै। यो देशको बुवा हो के, यो देशको गार्जेन हो के राजा भनेको, यो देशको गार्जेन हो, तपाईँको गार्जेन हो, मेरो गार्जेन हो। हामी सारा चाहिँ प्रहरीदेखि लिएर सारा आर्मी सेना सबैको गार्जेन हो। अनि यी अस्ति प्रहरी मरे, कुटेर मारिए, प्रहरीलाई मात्रै अधिकार छैन होला नि त, उनलाई पनि त शान्ति चाहिएको छ नि। हतियार बोक्दैमा सुरक्षित छन् त? छैनन् नि प्रहरीहरू। हेर्नुहोस् मेरा दाजुभाइ दिदीबहिनीहरू, ल हेर्नु त त्यहाँ बिजोग, भोक लाग्यो होला, खाजा खानु पाएको छैन, हो कि होइन? हो, त्यो सबै कुरा गर्नुको लागि म मरेछु भने पनि मरिचमान तामाङजी, राज संस्था चाहिँ फर्किन्छ है। किनभने मेरो केही दिनमा अपरेसन हुँदैछ कि मर्न पनि सकिन्छ नि, टुङ्गो छैन क्या, सानो अपरेसन हो। तर स्वास्थ्य नै धन रहेछ। अर्को कुरो, स्वास्थ्यभन्दा बढी राजा देश भनेर हामी अगाडि बढेर लागि परेका मान्छे होइन, स्वास्थ्य पनि हेर्नुपर्ने रहेछ भन्ने कुरा मैले फिल गरेँ अहिले। त्यसको लागि लड्ने केटी हो म सबिता आचार्य।
जस्तो नि तपाईँले अन्तमा
मलाई नि मेरो भविष्यवाणी पुगेन छ भने नि ऊ त्यहाँ लगेर टुँडी खेलमा लानु कि मलाई त्यसै लानु है, यो पुलिस लाएर लिएर जानु, गोली हानिदिनु मलाई है, मलाई सुट गरिदिँदा हुन्छ। मैले यो 19 वर्ष अगाडि बोलेको कुरो मलाई सुट गर्दा हुन्छ है, यो रेकर्ड राख्नु है। राज संस्था फर्किएन र हिन्दू राष्ट्र नेपाल भएन भने मलाई सुट गर्दा हुन्छ। म यो मैले के बोलेँ, यहाँ मेरा दाईहरू उहाँहरू, उहाँ पनि 1-2 वर्ष दाई होइन, सबैजना, म त्यस्तो बुढो त छुइनँ। मैले भन्नु खोजेको म जस्तो केटीहरू मेकअप गरेर हिँड्छन्, म जस्तो केटीहरू विवाह गरे, म जस्ता केटीहरू देश विदेश मजा छ नि होइन, कार गाडीमा हिँड्छन् नि, मलाई मेरो साइकल पनि छैन। हेर्नुहोस्, मलाई मनमा यति चाहिएको छ, मेरो इच्छा चाहना होइन, हामी जनताको पहिला मेरो थियो कि हाम्रो भन्नुपर्छ। अब 19 वर्ष अगाडि मेरो थियो, 10 वर्ष जोडिदिउँ न, को बोल्थ्यो हौ 10 वर्ष? हँ, 5 वर्ष अगाडिदेखि मातापिताहरू कति सम्झिनुहोस् न, तपाईँ गुगलमा युट्युबमा हेर्नुहोस् न, सबिता आचार्य कहिलेदेखि हेरे हो त्यो पनि हेर्नुहोस् न। युट्युबै थिएन म बोल्दा, हँ, तपाईँलाई त याद होला नि, इमेजमा, नेपाल टेलिभिजनमा, रेडियो नेपालमा, पत्रिकामा, कान्तिपुर गोर्खापत्र सबैमा यस्तो क्या केटी हो नि त होइन। राजाको फोटो आउँदा टाँसिँदाखेरि मलाई धम्की आउँथ्यो है, हजुर खबरदार तेरो बाँच्ने मन छ कि मर्ने मन छ, हजुर मलाई बाँच्न दिनु होला, मैले बाढी गरेको हो भन्थे। गोर्खापत्रमा आएछ राजासँग भेटेको, कान्तिपुरमा आएछ, जनआस्थामा आएछ। ओ my God, म त के गरौँ कसो गरौँ। अब यी यस्ता ठुल्ठुला भविष्यवाणी धेरै गरेका छु, भूकम्पका बाढीहरू, 72का नेताहरू सूर्यबहादुर थापा मर्ने कुराहरू, सुशील कोइरालाका मृत्युका कुराहरू, देशको कुराहरू, विश्वको कुराहरू, भूकम्पका कुराहरू, यो 82को अप्ठ्यारोका कुराहरू, जेन्जी आन्दोलन बोलिएन यस्तो हुँदैछ भन्ने कुराहरू। अब पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। यही 82 सालको असार महिनामै नि क्यापवाला दिदी एउटा पहेँलो उसमा लगाए बुढा नेता हजुरबाहरू आराम गर्नु होला, ए सकियो दिन भन्ने केटी त म यहीँ छु त हौ जिउँदै, अलि मोटो थिएँ अहिले दुब्लो देख्नुभयो, त्यति फरक हो नि। तर अब तपाईँले मेरा कुरा सुन्दा मिठो लाग्यो सुन्दै हुनुहुन्छ, प्रश्न सोध्न सक्नु भएन होला कि सक्दै हुनुहुन्थ्यो, यो बाहुनीले दिएन होइन तामाङ दाईलाई, मरिचमान दाजु। अब हेर्नु होला दाजु, हेर्नुहोस् त हामी कति मिलेर बसेका थियौँ। अहिले दलित कोटा भनिएको छ, छेत्री बाहुनको मात्रै नाम लिएको, यिनीहरू ल्याउँछ काम सबै। बुद्धिस्ट र हिन्दू कति मिलेर बस्या, कति विभेद निकालेको छ ल भन्नु त। त्यस कारणले यो सारा सृष्टि सबैलाई राम्रो गराउनको लागि, सारा बाहरू सारा आमाहरू हजुरबा हजुरआमाको मन शान्ति गराउनको लागि, तन शान्ति हुनको लागि, देशमा शान्ति हुनको लागि राजा नै आउनुपर्छ, राजाले नै पूजा गर्नुपर्छ, राजा नै राष्ट्र प्रमुख हो, अरू कोही होइन, हामी मान्दैनौँ। यो गणतन्त्रको राष्ट्रपति, यो के जातिपति हामी मान्दैनौँ हजुर, हामी यस्ता पतिहरू मान्दैनौँ हजुर। हामी राजा श्री 5 सरकार राजालाई मान्छौँ, हामी अरू मान्छेलाई मान्दैनौँ हजुर। त्यस कारणले के बुझ्नु पर्यो तपाईँले भने, राजा हुँदा के राजाको पार्टी हुँदैन, राजाको के हुँदैन पत्रकारजी, दल हुँदैन, पार्टी हुँदैन, राजाको म पनि उस्तै, तपाईँ पनि उस्तै, उहाँ पनि उस्तै, सबै उस्तै। ए आउनु भएछ नि त, ल सन्चै छ तपाईँलाई भन्नुहुन्छ सरकारले। तर नेता गयो भने होइन हौ नानी तपाईँ राजावादी जस्तो छ नि, अह उनलाई त भेटिँदैन, ती माता त ज्ञानेन्द्र राजा कि हुन्, भेटिँदैन, को भने हौ यी कम्युनिस्ट नेता। यिनले अब मलाई फोन गरेर भेट्नुपर्ने स्थिति आउँछ।
बुझ्नुभयो नि? मलाई त्यसै भने है यी नेताले, बुझ्नुभयो? एमाले हुन् होइनन्, माओवादी हुन् होइनन्, काङ्ग्रेस हुन् होइनन्, राप्रपा हुन् होइनन्, अनि मात्रै भेट्ने। म केही दलमै छुइनँ, म कुनै पार्टीमा छैन, म यी नेपाली झन्डा है हेर्नुहोस् हजुर, झन्डा परपराए अलि ठुलो झन्डा चाहिँ दिउँ त दिजु, क्यापवाला दिजु, ल हजुर, जत्रो ठुलो भए पनि नेपालकै झन्डा त हो नि। यहाँ हेर्नुहोस्, त्यसले गर्दाखेरि हेर्नु होला है, जति बुझे पनि ज्वरो आएछ, बाफ लिनु होला तपाईँ, अलि सन्चो रहेन रहेछ, म जस्तै बिरामी पो हुनुहुँदो रहेछ। ठिक छ, बिरामी भई भई पनि इन्टरभ्यू लिनुभयो, प्रश्न सोधे अझै गुदी केही छ सोध्नुपर्ने?
अन्तमा तपाईँलाई सोध्ने प्रश्न चाहिँ, राजा आउँछ भनेर जनतालाई पनि यसरी सडकमा पटक पटक सडक उतारेको पनि छ र समर्थकहरू पनि
उतारेको होइन, उत्रेको हो। कसले उतार्छ? उत्रेको, उत्रेको होइन, यति आउने, यति यो होइन सडकमा आउने, करोड आउनुपर्छ।
सडकमा आएको जनतालाई पनि छ नि तपाईँको।
अब त हामी त खान नपाउने स्थिति हुँदैछ त नेताको कारणले। तपाईँहरू नेताको पछि लाग्नुभयो, कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले माओवादी, कहिले रवि लामिछाने। गणतन्त्र त्यही हो, व्यवस्था त्यही हो, के को लागि पछि झुन्डिनु भएको हौ दाजुहरू, अङ्कलहरू? यो बुवाहरू छापा हान्न जानुभएको, किन जानुभएको? खोइ मेरो साथी कता गयो? ए हराउला है नानी। अनि त्यसले गर्दाखेरि हेर्नु होला होइन, फोन छैन अनि म त बिजोग हुन्छु। त्यसले गर्दा बुझ्नुभयो, राज संस्था बिना मुलुक रहँदैन। म मरेँ भने मेरो देश रहिरहोस् भनेर त सारा नेपालीले स्ट्याटस लेख्न थाले। पुलिस मर्नु हुँदैन। हजुर के भन्नुभयो?
तन्त्र चाहिन्छ भने छाडा भइसक्यो। रवि लामिछाने जस्तो जेलबाट निस्केर बाघ भइसक्यो,
यता आउनु अलि हो र हाम्रो कुरो मिलो अङ्कल, यता आउनु। अब बाघ भएर केही हुँदैन, बाघ पनि स्याल हुन्छ हजुर। अब राजा फर्किँदै हुनुहुन्छ, त्यस्ता जेलका कैदीहरूका कुरा हामी नगरौँ दाजु, बुझ्नुभयो नि कुरो? त्यो मान्छेबाट आशा गर्नु, हतियार त लुकाए त, अनुशासन रहेन रहेछ, बुझ्नुभयो नि?
हतियार पड्किसक्यो। अनि
यता अर्को मान्छे भेटेँ नि त मेरै पक्षको। दाजु के हो हजुरको नाम?
मेरो त कृष्ण कुमार श्रेष्ठ,
हजुर लु हेर्नु श्रेष्ठ दाजु, घर कता?
मेरो यो चोरको घर नेरी,
लु यहीँ रहेछ कि काठमाडौँका नेवार जति उत्रिनुपर्छ, काठमाडौँको नेवार नभई यो काठमाडौँ पनि बस्दैन।
यो चोरको घर नेरी, यो रामचन्द्र पौडेल छ नि, त्यसको र मेरो यस्तो घर तनहुँ हो, दमौली हो, त्यहाँबाट चुनाव जितेर आएको,
यो मान्छेको घर कता हो थाहा छैन हो। ए उताको मान्छे हुन्, लु थाहा छैन, यिनलाई म चिन्दिनँ हजुर, देशको राष्ट्रपति चाहिँ हो थाहा छ मलाई।
भागेको हो नि त अस्ति।
ल माता अलि
होइन, यी हजुरबालाई म चिन्दिनँ, भेटिया छैन, मैले छोडिदिन्न। म
कागती खेती गर्ने मान्छेलाई चिन्नु भएन हजुरले।
टुङ्ग्याइदिउँ है।
ए कागती खेती पनि गर्नुहुन्थ्यो? कागती खेती, गाडी चलाउने, ट्रक चलाउने, के के गर्ने छन्, सबै छन् गर्ने। ल हजुर पत्रकारजी धन्यवाद छ हजुरलाई। केही छ सोध्नुहरू?
अन्तमा एउटा प्रश्न सोधौँ भनेको तपाईँ, जुन बिचमा तपाईँहरूको राजावादी समर्थकहरू यसरी आइपुग्छ, सबैजना यहाँ राजा बाहिर जिल्लाबाट आइपुग्छ, तर बिचमा चाहिँ तपाईँहरूको एउटा कुरा चाहिँ तपाईँले प्रश्न हामीले गर्न पाउँछ, जुन नेतृत्व गर्नुहुन्छ उहाँहरूले राजा चाहिन्छ भनेर उहाँहरू चाहिँ बिचबिचमा हराउनुहुन्छ भनेर यहाँ मासमै यहाँ प्रतिक्रियाहरू आयो कि?
सोधौँ सोधौँ जति सोधौँ। ए हजुर कुरा काटेँ ल। जनताको हो राजा, कुनै एउटा व्यक्तिको होइन। तपाईँले मैले चारजना अङ्कलले गरेर होइन, सारा जनता आफै आउनुपर्छ। कसैले बोलाएर आ होइनन्, कोही बोलाएर आ होइनन्। हामी एयरपोर्टदेखि यहाँबाट गयो, हिँड्दै हिँड्दै निर्मलेमासम्म आइयो। कोही आफ्नो स्वस्फूर्त, कसैलाई देशको माया छ भने राजा ल्याउँछन्, त्यति हो। धर्म बचाउनु छ, देश बचाउनु छ। अमेरिकन सेना ऊ माथिबाट अस्ति भेनेजुएलाको जस्तो हालत बनाउनु छैन भने देश बनाउँछन्। अनि त उ त्यहाँ अहिले हेर्नु त उ त्यहाँ नि अमेरिकन एम्बेसीमा अमेरिकी सेना पो बसिरहेछ हौ, पेस्तोल तेर्स्याएर। के हो यस्तो? म त नेपाल होइन र यो, म त अमेरिकातिर कहाँ विदेश छु कि जस्तो पो भयो एकछिन त। ल हेर्नु त त्यहाँ अघि देख्नुभयो दिदी, त्यहाँ हेर्नु त सेना यसो गरिरहेछ, पेस्तोल तेर्साइरहेछ। के हो नेपाल? ल के हो यो तरिका? के हो? देशको माया छ भने पुलिस के, आर्मी के, सशस्त्र के, अन्य रिटायरहरू के, कुनै दलको लागि होइन, राजा बचाउनुको लागि एकजुट हुनु पर्यो। यी जेनजी यी भाइ बहिनीहरू के का लागि उफ्रेका हुन्, पछि लागेका हुन्, के का लागि तपाईँहरू भोट हाल्दै हुनुहुन्छ? यो काम छैन। त्यो भेनेजुएलाको जस्तो हालत आउँदैछ। हेर्नु है, त्यो रविका छोराछोरी अमेरिकै छैनन्, त्यो अर्को के जातिका उतै छैनन्, एउटा बालेनका मात्रै छैनन् है। अब त्यो एकजनाको छैनन् भनेर उसले मात्रै देश बचाउन त सक्दैन होला। यी सबै नेताका छैनन्, केपी ओलीका सन्तान छैनन् क्यार होइन, अरू सबैका छन् नि होइन त, देश विदेशमै छन् नि। जान पाइन्छ, म पनि गएको छु, घुम्न पाइन्छ, हेर्न पाइन्छ, हजुरका छोराछोरी पनि हुनुहुन्छ, आउनुपर्छ। अब उहाँहरू पढ्न जानुभएको, म पनि घुम्न गएको, भक्तजन भेट्न गएको, म फेरि जाँदैछु। मलाई नेपालीहरूलाई यतै प्रभावित बनाउन गएको, मोटिभेसनल स्पिच दिन गएको, त्यो हो नि त कुरो। अब दुई तिन दर्जन गइसकेँ, मेरो भाग्यले गएँ नि त, म कसैले लगेर गएको होइन, कसैले मलाई के गरेर टिकट काटेर लग्दा होइन हजुर मलाई। त्यसैले म राज संस्था नै आउनुपर्छ भन्न गएको हो, सिधै त्यही हो। आजभन्दा 11 वर्ष अगाडि युरोप गएको, मारामार धन्नै परेन त्यहाँ हजुर। मलाई मर्नु न बाँच्नु बनाए, मिडियाबाजी गरे युरोपमा, त्यहाँ पनि एमाले माओवादी पो रहेछन्। माओवादीहरूले उग्र गरे हजुर, राजाको कुरा गर्ने मातालाई देख्नै सकेनन्, बुझ्नुभयो? त्यसले गर्दाखेरि यो कुरा हेर्नु त, निर्मल निवासको ढोका खोलेपछि जनताहरू खुसी छन्। सारा नेपालका जनता खुसी हुनुपर्छ, साराका सारा जनताहरू एकजुट हुनुपर्छ, सारा सर्वसाधारणहरू एक एक बुद्धिस्ट के, हिन्दू के, क्रिस्चियन के, मुस्लिम के, जति पनि हुनुहुन्छ सबै। क्रिस्चियन पनि पहिल्यैदेखि रहेछन् नि त, छन् नि त, अहिले क्रिस्चियनको बाहुल्यता पनि बढेर गयो। अब बुद्धिस्ट र हिन्दू त हराए जतिकै भइसक्यो। ल हेर्नु है, 94% सनातनी हिन्दूहरू भएको देशमा ल हेर्नु कोही बोल्दैन, एक्लै सविताको मात्रै देश हो र, मेरो मात्रै हो, हजुरको होइन। अनि म बिरामी मान्छे अपरेसन गर्ने उहाँ वेट हजुर 4 दिन वेट भनेर आएको छु म यहाँ, दुखी दुखी भने पेन भएर बोलिरहेको छु म। यस्तो बोल्ने केटी हो र? योभन्दा धेरै बोल्ने मान्छे हो नि त, आफै बुझ्नुहोस् न। 15 केजी वेट लस भएको छ। ल हजुर, धन्यवाद दाजु, तपाईँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना है।
ल हस्, धन्यवाद।